नमस्ते सम्पूर्ण साथीहरूलाई, आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी म के को बारेमा भिडियो बनाउन गइरहेको छु भनेपछि आज चाहिँ सामाजिक सञ्जालमा एकदमै चर्चित रहेका दुईजना भ्लगर को होला नि त तपाईँले गेस गरिसक्नु भएको होला। दुईजना नेपाली बुहारी, उहाँ दुवैजना बुहारी हो, नेपालकी बुहारी, एकदम राम्रो भ्लगर पनि हो, मलाई एकदम मनपर्ने भ्लगर हो। उहाँहरूको म भिडियो प्रायः जसो हेर्ने गर्दछु र सपोर्ट यसको उसको भन्दा पनि हामी के भन्न चाहन्छौँ भने सबैलाई, दुवै नेपाली चेली हुन्, नेपाली बुहारी हुन्, हामीले दुवैलाई माया गर्नुपर्छ उत्तिकै। तर गल्ती हुन्छ, गल्ती मान्छेबाट नै गल्ती हुने हो, गल्तीबाट नै पाठ सिक्ने हो। तर उहाँहरूले गल्ती महसुस गरिसक्नु भएको छ। हामीले चाहिँ अब के गर्नुपर्छ भनेपछि उहाँले गल्ती रियलाइज गरिसकेपछि गाली गर्नु चाहिँ हामीले राम्रो हुँदैन। उहाँलाई यस्तो उस्तो भनेर दुवैजनालाई चाहिँ कसैले गाली नगर्नु होला भन्न चाहन्छु। यस्तो अवस्थामा चाहिँ सके सपोर्ट गर्नुहोस् होइन, हरेक कुराहरूमा हौसला दिनुहोस्, तर चाहिँ गाली चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु। मलाई त यस्तो लाग्छ कि उहाँहरूको पीडा महसुस गर्न सक्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। यस्तो ठुलो दुःख परिरहेको छ, तर हामीले त्यसैमा दुःखमा दुःख थप्ने कि दुःखमा मान्छेलाई हौसला दिने कि अनि सहयोग गर्ने भन्ने कुराहरू, एउटा मानवता चाहिँ हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ होइन। एउटा मानवता चाहिँ हामीसँग हुनुपर्छ। एउटा मानव भएर दानवको व्यवहार चाहिँ पक्कै पनि गर्नु हुँदैन जस्तो लाग्छ। तपाईँहरू सबै बुझ्ने मान्छे हुनुहुन्छ। अहिले चाहिँ सामाजिक सञ्जाल जताततै सबै बुझ्ने मान्छे, सबै अहिले नबुझ्ने कोही पनि छैन जस्तो, सानो बच्चादेखि लिएर बुढो मान्छेसम्म चाहिँ सबै बुझ्छन् र सबैले सामाजिक सञ्जाल चलाउने गर्दछन् आजभोलि। त्यसैले चाहिँ हामी सभ्य र राम्रो व्यवहार गरौँ र कसैलाई तितो शब्द नबोलौँ र मिठो शब्द बोलौँ र कसैले बोल्छ भने जताततै भाइरल भइरहेको छ, तपाईँहरूलाई पनि थाहा होला सुनिता राई र बेबोको बारेमा। अहिले सामाजिक सञ्जालमा एकदम धेरै टिकटक हेऱ्यो टिकटकमा, फेसबुक हेऱ्यो फेसबुकमा, युट्युबमा जताततै सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको छन् कि उहाँहरूको अहिले विवादको कुराहरू होइन। तर यस्तो नहुनु पर्ने हो। हामीले अझ कतिपयले कस्तो पनि गरिरहेका छौँ भनेपछि एक अर्कालाई गाली गर्ने कि यो राम्रो यो नराम्रो, हामीले यस्तो गर्नु हुँदैन। किन भनेपछि अहिले चाहिँ दुवैजनालाई गाह्रो स्थिति छ, गाह्रो अवस्था छ। तपाईँहरूले थाहा पाउनुभएको होला होइन, उहाँहरूको भिडियो हेर्नुभएको होला होइन। अहिले दुईजना समस्यामै हुनुहुन्छ। उहाँ बेबो चाहिँ, बेबोको हजुरआमा बिरामी हुनुहुन्छ, थाहा छ हजुरहरूलाई, र सुनिता राईको चाहिँ उहाँ आफै नै बिरामी हुनुहुन्छ। अहिले यस्तो रेस्ट गर्ने अवस्थामा चाहिँ हामीले सबैले गाली गऱ्यो भने उहाँलाई कस्तो असर पर्छ होला। अनि बेबोको पनि उहाँको हजुरआमा बिरामी हुनुहुन्छ, उहाँ नै आफै गार्जेन हुनुहुँदैछ, उहाँ यताउता हस्पिटल लिनुपर्ने अनेक टेन्सन तनाव हुन्छ, तपाईँहरूलाई थाहा छ नि। कतिपय मान्छेलाई हामीले जति टाढाबाट भन्छौँ नि यस्तो यस्तो भनेर, तर नजिक भोग्ने मान्छेलाई थाहा हुन्छ होइन। त्यही भएर हामीले चाहिँ कसैलाई नराम्रो भन्नु हुँदैन होइन, आलोचना गर्नु हुँदैन। त्यसैले उनी दुईजना आफ्नो ठाउँमा राम्रो छन्, राम्रो मान्छेहरू हुन्, उनीहरू राम्रो भ्लगर हुन्। नेपालमा केही गर्न सक्ने नेपाली नारी भएर पनि हामी केही गर्न सक्छौँ, नारीमा पनि हामी एउटा बुहारी भएर पनि केही गर्न सक्छौँ। हामी यति सक्षम छौँ, यतिको हुनु भनेको धेरै हो। बोल्न सक्नु भनेको नारीहरूले आफ्नो ठाउँमा केही गर्नु भनेको। हाम्रो कति दिदीबहिनीहरू छन् बोल्नै नसक्ने, आफूलाई परेका समस्या भन्नै नसक्नेहरू पनि छन्। तर पनि अहिले चाहिँ यस्तो भइरहेछ कि सामाजिक सञ्जालमा एकअर्कामा आलोचना गर्ने, हरेक कुराहरू बोल्ने, नराम्रो कुराहरू भन्ने, एकदम मिल्ने साथी भए तापनि जब सँगै हुँदा यता हुँदा हुँदा सबै राम्रो, जब सानो कुरा विवाद हुँदा उसको सब कुराहरू खोल्ने के तँ यस्तो तँ उस्तो भनेर होइन, त्यो चाहिँ एकदम नराम्रो बानी हो। जे जस्तो भए पनि मान्छेबाट गल्ती हुन्छ, गल्तीलाई नै एउटा राम्रो केही रूपमा लिएर बिर्सिन सक्नुपर्छ होइन। एउटा गल्ती भुल भयो भनेर सम्झेर हामीले नयाँ कुरा सिक्नुपर्छ, त्योबाट पाठ सिक्नुपर्छ। तर बारम्बार त्यही गल्ती गर्ने अनि त्यसैलाई ठुलो रूप लिने, त्यस्तो ठुलो कुरा गराउने, इस्यु गराउने, त्यस्तो चाहिँ गर्नु हुँदैन मलाई जस्तो लाग्छ। तपाईँहरू त्यही कुरा लिएर हरेक मान्छेलाई प्याच्च सामाजिक सञ्जालमा चाहिँ कसैलाई नराम्रो शब्दले गाली गर्दा चाहिँ अलि नराम्रै हुन्छ सुन्दाखेरि भन्दा, अब सुन्दा र लेखेको त्यहाँ धेरै मान्छेले हेरेको हुन्छ नि। मैले पनि कमेन्टहरू कति पढिरहेको छु, हेरिरहेको छु, उहाँहरूको कति नराम्रो कमेन्ट पनि छ र कति राम्रो कमेन्ट पनि छ। तर यस्तो चाहिँ गर्नु हुँदैन। सबैले सक्दो राम्रो कमेन्ट गरौँ होइन, राम्रो कमेन्ट गर्न सकिन्न भने कमेन्ट नगरौँ भन्न म आग्रह पनि गर्दछु। यस्तो अवस्थामा चाहिँ सबैले साथ सपोर्ट दिनुपर्छ होइन। सबैलाई गाह्रो पर्छ, तर यस्तो गाह्रो परेको बेला र हामीले यस्तो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? एकदमै चर्चित रहेका दुईजना भ्लगर, दुईजना बुहारी हो, नेपालकी बुहारी, एकदम राम्रो भ्लगर पनि हो, मलाई एकदम मनपर्ने भ्लगर हो। उहाँहरूको म भिडियो प्रायः जसो हेर्ने गर्दछु। र आज चाहिँ उहाँ दुईजनाको सामाजिक सञ्जालमा आज नै 2-4 दिन अगाडिदेखि नै सामाजिक सञ्जालमा चाहिँ उहाँहरूको विवाद आइरहेको छ। उहाँहरूले दुवैजनाहरूले एकदम टिक्का टिप्पणी गरिरहनु भएको छ। एउटा सानो कुरालाई पनि ठुलो लिइरहनु भएको छ। अहिले चाहिँ म के भन्न चाहन्छु भने दुवैजनालाई उत्तिकै समस्या छ, बेबो र सुनिता राई। किन भनेपछि बेबोको पनि घरमा सबभन्दा गार्जेन भनेको नै बेबो नै रहेछ। उहाँलाई मैले यो भिडियो हेर्दाखेरि उहाँलाई पहिलेदेखि चिन्छु मैले भिडियोमा, प्रत्यक्ष रूपमा नचिने तापनि सामाजिक सञ्जालबाट चाहिँ उहाँलाई मैले पहिलेदेखि फलो गरेको कारणले गर्दा, किनभने चाहिँ उहाँको हजुरआमा अहिले बिरामी हुनुहुन्छ, सबैलाई थाहा छ, कतिपयले थाहा नहोला, सबैले भिडियो हेर्ने मान्छेलाई त थाहा होला, तर भिडियो नहेर्ने मान्छेलाई चाहिँ थाहा नहुन सक्छ। त्यसैले सुनिता राईको पनि भर्खर नानी जन्मिएको छ, तपाईँहरूलाई पनि थाहा होला। त्यही भएर उहाँ दुवैजनाको अहिले अवस्था चाहिँ राम्रो छैन। त्यही पनि यो अवस्थामा उहाँ दुईजनाको सामाजिक सञ्जालमा चाहिँ एकदम धेरै टिक्का टिप्पणी आफै दुईजनाले यो सामाजिक सञ्जालमा चाहिँ एकअर्काले आफ्नो दुवैजनाको आलोचना गर्ने एकदम धेरै बढिरहेको छ। र यस्ता कुराहरू बाहिर ल्याउनुभन्दा आफै दुईजनाले समाधान गर्नु राम्रो हुन्थ्यो, तर पनि बाहिर आइसकेको छ, एकदम ठुलो रूप लिइसकेको छ। यसलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि सामाजिक सञ्जालमा यस्तो ठुलो रूप लिन नदिनु पर्थ्यो उहाँहरूले। र के भन्न चाहन्छु, अहिले जताततै उहाँ दुईजनाको बारेमा चर्चा परिचर्चा भइरहेको छ। कतिले गाली गर्ने, ऊ सुनितालाई गर्ने, कतिपयले बेबोलाई गाली गर्ने, त्यस्तो नगर्नु होला कसैले पनि, होइन, गाली नगरिदिनु होला। अब जे भयो भयो, गल्ती भयो भइसक्यो, उहाँहरूले स्वीकारिसक्नु भएको छ, मैले गल्ती गरेँ भनेर माफी पनि मागिसक्नु भएको छ एकअर्कामा।
अब जे जस्तो भए पनि अब चाहिँ कसैले नराम्रो कमेन्ट नगरिदिनु होला। दुवैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ र सबैले आफ्नो लाइफ चाहिँ स्वतन्त्र तरिकाले जिउन पाउनुपर्छ। त्यसैले नराम्रो कसैले नभनिदिनु, दुवैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, हजुरहरूलाई थाहा होला। त्यही भएर दुईजनालाई एकदम धेरै समस्या पनि छ। बेबोको हजुरआमा बिरामी हुनुहुन्छ र उहाँले सुनिता राई चाहिँ भर्खर केही दिन अगाडि मात्रै सानो नानी जन्माउनु भएको छ। त्यही भएर दुवैजनाको अवस्था अलि नाजुक नै छ अहिले, स्वास्थ्य अवस्था। त्यसैले दुवैजनालाई स्वास्थ्य लाभको कामना गर्दै यो भिडियोमा चाहिँ हजुरहरूलाई छिटै नै दुवैजना बोलेको र मिलेको समाचार सुन्न पाऊँ, होइन, अझ एकदम दुईजना पहिला जस्तै सम्बन्ध भएको हेर्न पाऊँ भन्दै यो भिडियोमा यति नै। सम्पूर्ण साथीहरूलाई, लास्टसम्म हेर्ने सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु।